प्रतिनिधि सभा निर्वाचन लगत्तै जब मेरा बाल्यकालका सहपाठी डाक्टर उपेन्द्र देवकोटालाई असाध्यै रोग लागेको थाहा पाएँ, म निकै दुखी भएँ। बेलायतमा उपचार गरेर उहाँ नेपाल फर्कनुभयो। म 20 वैशाख 2075मा भेट्न गएँ। अस्पतालको त्यो भेटमा जति पुराना कुरा सम्झन सक्यौँ, पुराना घटनाहरूलाई सौहार्दपूर्ण ढङ्गले लियौँ, पुराना घटनाबारे आफ्नो अनुभूति साटासाट गऱ्यौँ। जीवन भनेको तिता मिठा घटनाहरूको सङ्गालो हो। पुराना कटुताको अनुभूति म उहाँलाई दिन चाहँदैन थिएँ। प्रिय साथीको अन्तिम समयमा मैले त्यसो गर्नु पनि हुँदैन थियो, तर उहाँ आफैले खुलेर कुरा राख्नुभयो। उहाँ आफैले भन्नुभयो, चुनावको बेलामा म आफैले तपाईँबारे त्यसरी भन्नु हुँदैन थियो, मैले बोलेर अलिकति गल्ती गरेँ। 2074को प्रतिनिधि सभा चुनावमा उहाँ म प्रतिस्पर्धा गरेको गोर्खा 2मा वाम गठबन्धनको पक्षमा प्रचारका लागि जानुभएको थियो। उहाँ र म वैचारिक रूपमा नै अलग भएपछि मैले त्यसपछि स्वाभाविक रूपमा लिएको थिएँ। त्यो प्रसङ्ग मैले कोट्याउन पनि चाहेको थिइनँ, तर उहाँले नै कोट्याउनु भयो। मैले भने, ठिक छ, तपाईँ आफैले यसरी लिनुभएको रहेछ, मैले त त्यसलाई अन्यथा मानेको छैन, तपाईँले पनि त्यसलाई अन्यथा नलिनुहोस्। हाम्रो जीवनभरको सम्बन्ध छ, संसारमा हामी आउँछौँ जान्छौँ, मेरो थप भनाइ थियो। तपाईँ पनि विज्ञानको विद्यार्थी, म पनि विज्ञानको विद्यार्थी। हाम्रो जीवन क्षणिक हो, जीवनभर हाम्रो मित्रता रह्यो। अन्तिम अवस्थामा हामी सौहार्दपूर्ण ढङ्गले विदा भएर संसारबाट विदा हुनुपर्छ। त्यसपछि हामीले बाल्यकालका घटनाहरूको स्मरण गर्यौँ र पुराना दिनहरू सम्झेर रोमाञ्चित बन्यौँ। देवकोटासँग बाल्यकालदेखि नै मेरो अनन्य सम्बन्ध रह्यो। गोर्खामा हामी छिमेकी गाउँका बासिन्दा हौँ। म गोर्खाको हाल पालुङटार नगरपालिका 1 को बासिन्दा हुँ। देवकोटाको घर पालुङटार 4मा पर्छ। पालुङटार नगरपालिकामै पर्ने लुइटेल स्थित अमरज्योति जनता हाई स्कुलबाट हामी दुवैले एसएलसी पास गऱ्यौँ। 2066को एसएलसीमा म बोर्ड फर्स्ट भएँ, देवकोटा बोर्ड थिए दशौँ हुनुभयो। अमरज्योति हाई स्कुलमा म 2019मा सालदेखि पढ्न थालेको हुँ। त्यो स्कुलमा 3 कक्षादेखि नै मेरो पढाइ सुरु भयो। 3 कक्षामा भर्ना भएँ। ती महिनामा नै फर्स्ट पहिलो भएपछि 4 कक्षामा गएँ। 4 कक्षामा पनि फर्स्ट भएँ र 3 महिनामा नै 5 कक्षामा पुगेँ। यसरी 2019मा भर्ना भएको म एक वर्षभित्र दुई दुई पटक फर्स्ट भएर कक्षा फर्कँदै 2020 सालमा कक्षा 5मा पुगेँ। देवकोटाले मालती गैरा भन्ने ठाउँको प्राथमिक स्कुलमा 3 कक्षासम्म पढ्नुभयो र त्यहाँबाट फर्स्ट बोयको रूपमा कक्षा 5मा पढ्न अमर जनता हाई स्कुल आउनुभयो। मालती गैर भन्ने ठाउँ उहाँको घर नजिकै थियो। यसरी सहपाठीका रूपमा कक्षा 5 देखि हाम्रो यात्रा अघि बढ्यो। म अमर ज्योतिको फर्स्ट बोय, उहाँ मालती गैरादेखिको फर्स्ट बोय। अरू स्कुलहरूबाट पनि थुप्रै फर्स्ट बोयहरू अमर ज्योति हाई स्कुलमा पढ्न आइपुगेका थिए। हाम्रो कक्षा धेरै फर्स्ट बोयहरूको जमघट स्थल बन्न पुग्यो। सबैतिरका फर्स्ट बोयहरू जम्मा भएकाले निकै ठुलो प्रतिस्पर्धा हुने भइहाल्यो। तर सबैलाई उछिन्दै 5 कक्षाको परीक्षामा म नै फर्स्ट भएँ। उपेन्द्र देवकोटा सेकेन्ड हुनुभयो। अमरज्योति हाई स्कुलमा 2026मा एसएलसी दिने बेलासम्म देवकोटा र म सहपाठीका रूपमा रह्यौँ। 5 देखि 10 कक्षासम्म सधैँ म फर्स्ट, उहाँ सेकेन्ड हुने क्रम चलिरह्यो। हामीबीच स्वच्छ प्रतिस्पर्धा थियो र त्यो प्रतिस्पर्धाले हामीलाई लाभ नै पुर्यायो। बेलायतबाट उपचार गरेर फर्केपछि देवकोटाले आफ्नो बारेमा भन्नुभएको छ, म खेलकुदमा रुचि राख्दथेँ। सानो छँदा झुम्रोको भकुन्डो बनाएर खेल्थेँ। हाम्रो पालामा फुटबल खेल्ने चलन थिएन, भलिबलको चलन थियो। उहाँ भलिबल राम्रो खेल्नुहुन्थ्यो। मेरो रुचि चाहिँ खेलकुदमा कम, पढाइ लेखाइ र चिन्तन मननमा बढी थियो। खेलकुदमा भाग त लिन्थेँ, तर प्रतिस्पर्धाका लागि होइन, शारीरिक व्यायामका लागि मात्र। तर उहाँहरूले खेलको हेरी हेरी मैले पनि भलिबल राम्रोसँग सिकेको रहेछु। त्यही कारण पछि स्कुलले आन्तरिक प्रतिस्पर्धाका लागि टिम बनाउँदा हेडसरले भलिबलको टिममा मलाई पनि राखिदिनु भयो। अरूले खेलेको हेर्दा हेर्दै म पनि राम्रै भलिबल खेल्ने भएछु भनेर दङ्ग परेँ, तर पनि त्यो टिममा सहभागी भइनँ। मैले सोचेँ उपेन्द्रले भलिबल खेल्छन् भने मैले पनि किन भलिबल नै खेल्ने, म ब्याडमिन्टन खेल्छु। मैले ब्याडमिन्टन खेलेँ, राम्रो गरेँ। हाम्रो टिमले पुरस्कार पनि जित्यो। एकपटक निबन्ध प्रतियोगिता भयो। अरू विषयमा त म सधैँ फर्स्ट हुन्थेँ, तर त्यो प्रतियोगितामा देवकोटा फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ। त्यसले मलाई निकै छोयो, म चिन्तित भएँ। त्यसले गर्दा नेपाली साहित्यमा म पनि राम्रो गरेर देखाउँछु भन्ने भावना पलायो।
मैले धेरै मेहनत गरेर नेपाली पढेँ, त्यसको परिणाम हो एसएलसीमा नेपालीमा उच्च अङ्क 81 नम्बर प्राप्त गरेँ। एसएलसीमा नेपाली विषयमा सबैभन्दा धेरै नम्बर ल्याउने विद्यार्थीलाई मदन पुरस्कार गुठीले केदार पुरस्कार दिँदो रहेछ। मैले त्यो पुरस्कार पाएँ। देवकोटा र मबीचको यस्तो प्रतिस्पर्धाले हामी दुवैलाई राम्रो गर्यो। उहाँ आफ्नो क्षेत्रमा ख्याति प्राप्त हुनुभयो, म पनि आफ्नो क्षेत्रमा सफल भएँ। हामी दुवै 2011मा जन्मेका हौँ। 10-16 वर्षको उमेर तीव्र प्रतिस्पर्धाको उमेर थियो। देवकोटाले कुनै विषयमा मेरो भन्दा बढी नम्बर ल्याउनु भयो भने अर्को पटक मैले अलिक बढी जोड गर्थेँ र उहाँभन्दा बढी नम्बर ल्याउँथेँ। उहाँ पनि त्यस्तै प्रयास गर्नुहुन्थ्यो। उति बेला 900 पूर्णाङ्कको परीक्षा हुन्थ्यो। देवकोटा र म अर्थात् फर्स्ट बोय र सेकेन्ड बोय बीच जहिल्यै करिब 100 नम्बर बराबरको फरक पर्दथ्यो। सेकेन्ड बोय र थर्ड बोय बीच पनि करिब 100 नम्बरकै फरक पर्थ्यो। म प्राय सबै विषयमा फर्स्ट हुन्थेँ। यता कता कुनै बेला कसैले मभन्दा बढी नम्बर ल्याइदिन्थ्यो। त्यो हुने बित्तिकै अलिक बढी पढेर अर्को परीक्षामा मैले जितिहाल्थेँ। टेस्ट र एसएलसीमा भने रोचक भयो। टेस्ट परीक्षामा 900 पूर्णाङ्कमा मेरो 752 83% आयो। देवकोटाको 683 नम्बर आयो। उहाँ र म बीच 69 नम्बर मात्र फरक पर्यो। त्यसको तुलनामा एसएलसी परीक्षामा हामी दुवैको कम नम्बर आयो। 691 नम्बर ल्याएर म बोर्ड फर्स्ट भएँ। देवकोटा बोर्ड थेत हुनुभयो। उहाँको 622 नम्बर आयो। टेस्टमा जस्तै एसएलसीमा पनि उहाँ र मबीच 69 नम्बरकै फरक पर्यो। म र देवकोटा 69 नम्बरका प्रतिस्पर्धी जस्तै भयो। देवकोटा र उहाँ पछि धेरै नम्बर ल्याउने भैरव खकुरेल बीचको अन्तर चाहिँ धेरै रहेन। खकुरेल 621 नम्बर ल्याउनु भयो, तर उहाँ 11औं नम्बरमा रहेकाले बोर्डमा उहाँको गणना गरिएन। कतिपय मानिसहरू भन्छन् यस्तै प्रतिस्पर्धाका कारण देवकोटा र मबीच त्यति सहज सम्बन्ध थिएन, बोलचाल पनि थिएन। यो कुरामा भने सत्यता छैन। हामी प्रतिस्पर्धी थियौँ। हाम्रो पृष्ठभूमि पनि अलिक फरक खालको थियो। उहाँ बहिर्मुखी स्वभावको हुनुहुन्थ्यो। साथीभाइसँग धेरै कुराकानी गर्न, ठट्टा रमाइलो पनि धेरै गर्ने। यसका विपरीत म अन्तर्मुखी र चिन्तनशील खालको थिएँ। हुन त हाम्रो पुर्खाहरू ज्योतिषी परिवारका हुन्, तर बुबा विशुद्ध किसान हुनुहुन्थ्यो। बुबा किसान भएकाले म विशुद्ध किसान परिवारबाट आएँ। देवकोटा र मबीच अलिक बढी प्रतिस्पर्धाको भावना हुनुमा पारिवारिक र स्वभावगत भिन्नताले पनि काम गर्यो। देवकोटाको गाउँको नाम नै पण्डित गाउँ हो। उहाँको गाउँमा पढ्ने लेख्ने पुर्याइ गर्नेहरू धेरै थिए। उहाँको बुबा कविराज हुनुहुन्थ्यो, त्यसैले पढाइ लेखाइमा उहाँको परिवार अगाडि थियो। म पनि 3 कक्षादेखि नै फर्स्ट हुँदै आएको थिएँ। एक वर्षमा दुई दुई पटक फर्स्ट भएकाले एक वर्षमा नै कक्षा फर्कने 5 कक्षामा पुगेको थिएँ। देवकोटालाई पर्यो होला म पढ्या लेख्या परिवारबाट आएको, उताबाट पनि फर्स्ट नै भएर आएको छु, कक्षामा जित्न त मैले नै पर्ने हो। देवकोटाको मनोविज्ञानले म फर्स्ट भएको स्वीकार गर्न गाह्रो भएको बुझिन्थ्यो र शिक्षकहरूले मलाई अलिक बढी फेभर गरेका छन् भन्ने देवकोटालाई परिहाल्थ्यो। प्रतिस्पर्धाका बावजुद हामीबीच कहिल्यै झगडा परेन, बाजाबाज त झन् कहिल्यै पनि भएन। 5 कक्षाको परीक्षापछि भने हामी बीचको सम्बन्ध शीत युद्ध जस्तो भयो। म बोलचाल हुन थाल्यो। 5 कक्षामा म फर्स्ट भएपछि यस्तो भयो। म त यसै पनि अन्तर्मुखी थिएँ, सबैसँग कम बोल्थेँ। बहिर्मुखी स्वभावको त देवकोटा नै हुनुहुन्थ्यो, तर उहाँ नै बोल्न छोडेपछि हामीबीच कम कुराकानी र बोलचाल हुने भइहाल्यो। एसएलसी उत्तीर्ण गरेपछि हामी दुवै अमृत साइन्स क्याम्पस अस्कलमा आइएससी पढ्न आयौँ। मैले म्याथमेटिक्स लिएर पढ्दै देवकोटाले बायोलोजी लिएर पढ्नुभयो। अमृत क्याम्पसमा पनि हामीबीच पढाइमा प्रतिस्पर्धा रहिरह्यो। आइएससीमा म फेरि बोर्ड फर्स्ट भएँ, देवकोटा बोर्ड सातौँ हुनुभयो। क्याम्पस पढ्दा पनि हामीबीच त्यति राम्रो बोलचाल भएन। साथीहरू साझा भएकाहरूले हामीबीच साथीहरूमाझ भेटघाट त हुन्थ्यो, तर बोलचाल उति साह्रो हुँदैन थियो। आइएससी पछि म कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा आर्किटेक्ट इन्जिनियरिङ पढ्न भारतको पन्जाब स्थित चण्डीगढ गएँ। देवकोटा कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा नै आसामको डिब्रुगढ जानुभयो मेडिसिन विषय पढ्न। हाम्रो पढाइको धार पनि अलग भएपछि त्यस्तो प्रतिस्पर्धा हुने कुरा पनि भएन। भारतबाट पढेर फर्किएपछि देवकोटा चिकित्सा पेसामा लाग्नुभयो। आफ्नो क्षेत्रमा उहाँले निकै राम्रो गर्नुभयो। म केही समय पिएचडी सक्नतिर लागेँ। पिएचडी सकेर आएपछि राजनीतिमा सक्रिय भएँ। भारतबाट फर्केर नेपाल आएपछि फेरि हामीबीच राम्रै बोलचाल भयो। देवकोटा अन्तर्राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त न्युरोसर्जन भइसक्नु भएको थियो। म जनयुद्धतिर लागेँ, राजनीतिक रूपमा चर्चामा रहेँ। यही कारण हाम्रो सम्बन्ध फेरि चर्चामा रह्यो। त्यस अवधिमा हामीले एकअर्काप्रति नकारात्मक टिप्पणी कहिले गरेनौँ।
उहाँबारे प्रसङ्ग आउँदा मैले यति मात्र भने, डाक्टर देवकोटा व्यक्तिको शल्यक्रिया हुनुपर्छ, म समाजको शल्यक्रिया गर्छु। राजा ज्ञानेन्द्रले सत्ता लिएपछि देवकोटा स्वास्थ्य मन्त्री बन्नुभयो। संयोगवश लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भएका बेला सरकार माओवादीबीच वार्ता भयो। म माओवादीको तर्फबाट वार्ता टोलीको संयोजक थिएँ। देवकोटा सरकारको तर्फबाट वार्ता टोलीको सदस्य बन्नुभयो। मेरो धेरै कुराकानी सरकारी वार्ता टोलीको प्रमुखसँग नै हुन्थ्यो। देवकोटासँग सामान्य कुराकानी मात्र हुन्थ्यो। माओवादी खुला राजनीतिमा आएपछि चाहिँ हामीबीच धेरै नै कुराकानी हुन थाल्यो। स्कुल पढ्दा ताकादेखि नै म भन्दा देवकोटा राजनीतिक रूपमा बढी सचेत हुनुहुन्थ्यो। उहाँको दाजु वाचस्पति देवकोटा विद्यार्थी राजनीतिमा नै हुँदै कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो। त्यही कारण सानैदेखि उपेन्द्र देवकोटाको राजनीतिक रुझान वामपन्थी हुन गयो। म राजनीतिमा सामान्य रुचि त राख्थेँ, तर मेरो परिवारमा भने राजनीतिक गतिविधिमा कोही पनि संलग्न हुनुहुन्थ्यो। हाम्रो नाता खलक बढी काङ्ग्रेसमा भएकाले मेरो उठबस पनि काङ्ग्रेससँगै हुन्थ्यो, तैपनि सम्बन्ध सबैसँग राख्ने गर्दथे। अमृत साइन्स कलेजमा पढ्न आउँदा पनि त तटस्थ नै थिएँ। स्वयम्भू चुनावमा भोट हाल्दा पनि मान्छे हेरेर हाल्थेँ। देवकोटा सुरुदेखि नै अखिलको पक्षमा उभिनुहुन्थ्यो। दाजु उहाँ स्पतिका कारण उहाँको झुकाव अखिलतिर रहन गयो। म चाहिँ सो अध्ययनबाट वैचारिक रूपले मार्क्सवादको अध्ययनतिर लागेँ, मार्क्सवादी भएँ। पछि के भयो कुन्नी देवकोटा दरबारसँग नजिक हुनुभयो र ज्ञानेन्द्रको मन्त्री परिषदमा पनि स्वास्थ्य मन्त्री बन्नुभयो। त्यसपछि उहाँको छवि दरबार परस्त हुनु पुग्यो। जनयुद्धपछि जब हामी खुला परिवेशमा आयौँ, देवकोटासँग कुराकानी हुन थाल्यो। कुराकानीमा उहाँ राष्ट्रियताप्रति बढी संवेदनशील देखिनुहुन्थ्यो। त्यही कारण होला काङ्ग्रेस कम्युनिस्टले भन्दा राजाले नै राष्ट्रियताको रक्षा गर्छन् भन्नुहुन्थ्यो। दलहरूप्रति ज्यादा आलोचक हुनुहुन्थ्यो। यिनी देश बरामद बनाएर भन्नुहुन्थ्यो, कुनै राम्रा घटना भए भने फेरि फोन गरेर दलहरूले राम्रो गरेका छन् है पनि भन्नुहुन्थ्यो। जब मैले माओवादी पार्टी छाडेर नयाँ शक्ति बनाउने अभियान सुरु गरेँ, उहाँले फोन गर्नुभयो र एकदम ठिक गर्नुभयो, ल भेटौँ भन्नुभयो। म उहाँलाई भेट्न उहाँको निवास पुगेँ। उहाँ पनि वैकल्पिक शक्ति बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुँदो रहेछ, तर उहाँमा अलिक बढी सैद्धान्तिक राष्ट्रवादी कोण थियो। म प्रगतिशील राष्ट्रवादीको कोणका कुरा गर्थेँ। विकास र समृद्धिलाई केन्द्रमा राखेर मात्र नेपाली सही अर्थमा स्वाधीन बन्न सक्छ भन्थे, तर उहाँ फरक हुनुहुन्थ्यो। सक्षम प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्दै नै आफ्नो क्षमताको विकास हुन्छ। संसारका वैज्ञानिक चिन्तकहरूलाई हेरियो भने सक्षमहरू बीचको प्रतिस्पर्धाले नै उनीहरूको विचार र क्षमता खारिएको देखिन्छ। हामीलाई पनि धेरै मानिसहरू प्रतिस्पर्धी ठान्छन्। हो, हामी प्रतिस्पर्धी त थियौँ, तर हाम्रो प्रतिस्पर्धा सौहार्दपूर्ण नै थियो। तुच्छतामा नै मैले कहिले पनि विश्वास गरिनँ। जहिले पनि देवकोटाको सामना गरेँ। मलाई लाग्छ उहाँको जुन विशिष्ट गुण र क्षमता छ, उहाँ जस्तै व्यक्तित्वसँगको प्रतिस्पर्धाले मलाई खारिन सहयोग पुग्यो। 20 वैशाखको भेटमा हामीले पुराना दिनहरू सम्झ्यौँ। वातावरण भावुकतापूर्ण बन्यो। देवकोटाले नेपालका लागि जुन योगदान गर्नुभएको छ त्यो धेरै महान छ। म देवकोटालाई नेपालको महान सपुतका रूपमा सम्झिन्छु। डाक्टर उपेन्द्र देवकोटासँगको सम्बन्धबारे डाक्टर बाबुराम भट्टराईको स्मरण अन्तिम सम्पादन भइरहेको बेला देवकोटाको निधनको खबर आयो। सोमबार साँझ देवकोटाको निधनपछि भट्टराईको स्मरणलाई यहाँ अबिच्युरीका रूपमा प्रकाशित गरिएको हो।